यो रातो नदीको किनारमा बनेको यो राम के अरे रातो मैत्री पार्क रे। यो रोटरी क्लबको 1 करोड भन्दा बढी लागत र नगरपालिका समेतको बजेट यहाँ परेको छ रे।
यो रातो मित्र पार्क रे। यो लगभग 1 किलोमिटर, यहाँदेखि त्यहाँसम्म 1 किलोमिटर। यो रातो खोलाको यो पश्चिमी किनारमा यो बनेको छ। यो चाहिँ यसलाई चाहिँ पार्क भन्दाखेरि पनि नेपालीमा त्यसलाई उद्यान भनिन्छ। उद्यान भन्दाखेरि पनि यो तटबन्ध भन्नुपर्छ, एउटा तटबन्ध हो। यो चाहिँ बालुवामा पानी सर, यहाँ यी टाइल ओछ्या छ, यहाँ टाइल ओछ्या छ। उद्यानमा त फुल हुनुपर्ने, अरू कुनै सामग्रीहरू केटाकेटीहरू खेल्ने कुनै सामग्रीहरू हुनुपर्ने, यस्तो केही पनि छैन। यो यहाँदेखि उहाँसम्म टाइल ओछ्या छ। यो चाहिँ यो कुनै परिक्रमा मार्ग भन्दाखेरि पनि हुन्छ, यसलाई कुनै परिक्रमा मार्गमा पनि यस्तो हुँदैन। तर यहाँनिर चाहिँ यहाँदेखि उहाँसम्म चाहिँ टाइल ओछ्याएर दुईपट्टि यो उ गरेर बेला ठाउँ ठाउँमा यस्ता चाहिँ स्पोरहरू यसको यो तटबन्धको रक्षाको निम्ति यो चाहिँ स्पोरहरू हालिएका छन्। यो चाहिँ खास गरी यसलाई तटबन्ध भन्नुपर्छ, रातो खोलाको पश्चिमी तटबन्ध भन्दा हुन्छ। तर पार्कको नाममा यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ बालुवामा पानी सर बगाएको देखिन्छ। यो हेर्दाखेरि हुन्छ यी जम्मै झारहरू पलाएर यहाँ न कोही आउँछ, न कसैले पार्कको रूपमा यसलाई लिन्छ, न कोही यहाँ आउँछ। यो सिधै नाम पार्क हो, यो पदमार्ग जस्तो छ। यो बाटोबाट कतै पुगिने पनि होइन, खोलामै उता गएर टुङ्गिन्छ। अलि लामो अर्को गाउँसम्म पुग्ने भएको भए त्यो एउटा चाहिँ साना गाडीहरूको लागि एउटा चाहिँ बाटो, एउटा मोटरसाइकलको लागि, सानो कार जिपको लागि एउटा चाहिँ राम्रो बाटो हुन सक्थ्यो। तर यो त्यो बाटो पनि रहेन, किनभने त्यो त बाटो त्यहीँ टुङ्गिन्छ। त्यो राजखोलाभन्दा यताबाट कि त राजमार्गबाट सँग टाँसेर यस्तै बनाएर ल्याएर चाहिँ नि अर्को गाउँ अथवा तलतिरको बिजलपुरा टुङ्ग्याएको भए यो एउटा सानो गाडीको लागि एउटा बाटो हुन सक्थ्यो। त्यो सानो गाडीको लागि बाटो बनाउनु पनि यत्रो यो टाइल हालेर किन खर्च गर्नु पर्यो? यदि उद्यानको रूपमा बनाएको भने यो उद्यान त कसको आइडिया हो, को इन्जिनियर हो? त्यो इन्जिनियरलाई चाहिँ अजासु भन्नुपर्छ, अति जान्ने सुन्ने इन्जिनियर रहेछ, जसले यसलाई चाहिँ पार्कको रूपमा यसलाई पार्कको नाम दिने मान्छेलाई चाहिँ अजासु नै भन्नुपर्छ। त्यो हामी जस्तो मान्छेको काम होइन कि त्यो अलि हामीभन्दा धेरै दिमाग भएको मान्छेको काम रहेछ। यो तटबन्ध चाहिँ यो तटबन्ध फेरि चाहिँ नि त्यो पार्कवालाहरूले पार्क बनाउनेले यो तटबन्ध बनाएको भनेर बुझ्नु चाहिँ भएन। फेरि यो तटबन्ध पहिले नै यो उचाइमा थियो। यो पार्क बनाउनेले पार्कको आइडिया ल्याउने त्यो अजासुले यो चाहिँ यो बाटो यहाँ टाइल ओछ्याउने, दुईपट्टि यो सिमेन्टेड गरिदिने, यो अलिअलि दुईपट्टि यो ढिस्को उठाइदिने र बिचमा चाहिँ टाइल ओछ्याइदिने काम गरेर यो करोडौँ रुपियाँ बगाएको छ पार्कको रूपमा। न यहाँ कोही आउँछ, न यहाँ पार्कको रूप, पार्क भन्नुपर्ने, पार्कलाई चाहिने, एउटा उद्यानलाई चाहिने कुनै पनि कुरा यहाँ छैनन्, केही पनि छैन। यो ठाउँ ठाउँमा रुखहरू रोपिएका छन्, त्यो पनि धेरै दूरीमा छ। अनि यो हिँड्ने सडकमै झार पलाएको छ। अब 1-2 वर्षपछि यो चाहिँ पुरै झारले ढाक्छ। यस्तो खालको यो अजासुलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।